हो पेडियाट्रिक वार्डको छेउमा, त्यसले गर्दाखेरि चाहिँ पेडियाट्रिक वार्डको नानीहरू आउनुको लागि अब यहाँ चाहिँ सरले अब यो चाहिँ किन बन्द छ भन्दा चाहिँ यसको बल्ल जुन यो नवीकरण गर्ने काम थियो यो चाहिँ भर्खर मात्रै सकेको छ र यसलाई चाहिँ अब यसमा चाहिँ पानीको जुन चाहिँ छ र अब विगतमा चाहिँ जुन तत्कालीन व्यवस्थाले यहाँको जनसङ्ख्याको आधारमा जुन चाहिँ बनाइएको थियो त्यो बनाउँदाखेरि सोरेजको पाइपहरू सानो थियो र अहिलेलाई चाहिँ के गर्दैछौँ भने बढ्दो जनसङ्ख्या अनि अस्पतालमा पनि दिनोदिन रोगीहरूको सङ्ख्या बढिरहेकोले गर्दा सोरेजको अस्पतालभित्रको जति पनि जाने मैला जाने जुन पाइपहरू थियो त्यो सानो भएको थियो, धेरै ठाउँमा ब्लकहरू भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब सम्पूर्ण रूपले चाहिँ अस्पतालको चाहिँ त्यो पुरानो लाइन पाइपहरू चाहिँ ब्लकहरू भएको अनि सानो सानो जुन जुन चाहिँ त्यो सबैलाई निकालेर चाहिँ अहिले चाहिँ नयाँ पाइपहरू ल जडान हुने काम भइरहेको छ। त्यसले गर्दाखेरि अब जनतालाई पनि धेरै दुःख कष्ट हुन सक्छ, तर धैर्य गर्नुपर्छ केही दिन कि अब अस्पतालको नानीहरूको निम्ति यो पेडियाट्रिक वार्डमा जुन छ त्यसको छेउमा यो टोइलेट अब नानीहरूको लागि बनिएको छ। यो अरू यो ठुलोहरूको नानीहरू हेरचाह गर्नु जुन छ उनीहरूको लागि बनिएको छ है। यहाँ एउटा चेन्जिङ रुम पनि छ, चेन्जिङ रुम पनि हामीले बनाइदिएको छौँ कि रोगीहरू नानीहरू हेर्न आउँदा आमाहरू बस्नुहुँदा उहाँहरूलाई लुगा बदली गर्ने, वार्डमा बदली गर्ने थियो। अहिले त्यो समयहरू अब वार्डमा लुगाहरू बदली गर्नु बस्नुभन्दा असुविधाहरू भइरहेको थियो, त्यसको लागि पनि हामी यहाँ एउटा चेन्जिङ रुमहरू आमाहरूको लागि मात्रै बनाइदिएको छौँ। र यसमा चाहिँ अहिले यो सबै लाइन भएको छ र यसमा चाहिँ पानीको लाइन जुन चाहिँ छ पानीको लाइनको काम भइराखेको छ। अब 2-3 दिनभित्रमा यो पानीको काम पनि सकेपछि यसलाई अब चल्न हामी जनताको निम्ति समर्पित गर्नेछौँ। र अब यो भइसकेपछि चाहिँ अब एउटा जनताले पनि यसलाई आफ्नो सम्झेर जुन प्रकारले बनिएको छ, आधुनिक एउटा राम्रो प्रकारको जुन शौचालय बनिएको छ, यसलाई पनि प्रयोग गर्दाखेरि चाहिँ अब जनमानसले पनि यसलाई चाहिँ अलिकति राम्रोसँग आफ्नो सम्झेर हाम्रो हो भन्ने र यो मेरो हो भन्ने भावनाले यसलाई चलाइदियो भने चाहिँ धेरै राम्रो भएर जान्छ।
कहिलेसम्म कम्प्लिट हुन्छ होला? जनताले सबै राम्रै भयो तर प्रब्लम चाहिँ टोइलेटकै हामीलाई आइराखेको छ।
हजुर होइन, टोइलेट चाहिँ बनिँदै आउँदैछ यसरी, टोइलेटको शौचालयहरू जुन चाहिँ छ अस्पतालमा बनिराखेको छ। तर यहाँ के थियो भने शौचालय बनेर मात्र भएन, यसको जुन चाहिँ आउटलेट पाइप जुन चाहिँ थियो सोरेजको जुन चाहिँ मैला जाने जुन चाहिँ पाइपहरू थियो त्यो पाइपहरू मैले अघि पनि भने विगतको जनसङ्ख्यामा हेरेर तत्कालीन व्यवस्थाले ठिकै थियो त्यो समयको लागि, तर अहिले बढ्दो जनसङ्ख्या रोगीहरूको सङ्ख्या बढेकोले गर्दाखेरि त्यो सोरेजको पाइपहरू जुन चाहिँ थियो आउटलेट पाइपहरू जुन मैला जाने पाइपहरू थियो त्योहरू एकदमै सानो थियो। त्यसले गर्दाखेरि अहिले 4 इन्चीको पाइपहरू थियो लगाइएको थियो रहेछ र अहिलेलाई चाहिँ फेरि त्यो 4 इन्चीको पाइप हटाउँदै 10 इन्चीको पाइप जोड्दै, किनभने फेरि एकैचोटि स्वाटै काम गर्नु सकिँदैन। किन सकिँदैन भन्दा अस्पताल हो, प्रत्येक दिन यसलाई बन्द गरेर काम गर्नु पनि सकिँदैन है। त्यसले गर्दाखेरि चाहिँ के थियो भने यसलाई चाहिँ अब पार्ट पार्ट गर्दै एउटा टोइलेट सक्यो पछि त्यसलाई खोलिदिएपछि फेरि अर्को टोइलेटको पाइप फेरि बदली गर्नु पर्यो।
कहिलेसम्म उपभोग गर्न सकिन्छ होला रोगीहरूले?
अब यो त यो नानीहरूको जुन चाहिँ पेडियाट्रिक वार्डको छ यो हामी सप्ताह दिनभित्रमा जनताको निम्ति नै हामी खुल्ला गरिदिनेछौँ।
अरू वार्डमा पनि यस्तो सोच्नु भएको छ।
यही प्रकारकै शौचालयहरू चाहिँ सबै टोइलेट सबै वार्डमा नै बनिँदै जान्छ। र विशेष अब हामीलाई जनमानसको धेरै दिनदेखिको जुन समस्याहरू छ, यहाँको हाम्रो रोगीहरूलाई जुन चाहिँ पाउने असुविधाहरू जुन थियो, सुविधा दिनुपर्ने त्यो दिन सकेको थिएन भन्ने जुन चाहिँ थियो अहिले धेरै सुविधाहरू पाउन थालेको छ। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल अनित थापाको निर्देशमै यसलाई यो हाम्रो पहाडमा अहिले किडनी पेसेन्टहरू धेरै बढेको छ, उनीहरूलाई कसरी हामीले डायलिसिसहरूलाई कसरी गर्न सक्छौँ। तर विगतको त्यो व्यवस्थामा र त्यो जनसङ्ख्यामा हेर्दा 5वटा बेडको डायलिसिस थियो सेन्टर छ, चलिराखेको छ। अब यसको अर्को चाहिँ हामीले जहाँबाट ओपिडी हटायौँ, पुरानो ओपिडी जहाँ चल्दै थियो र अहिले त हामीले नयाँमा स्थानान्तरण गरिसकेका छौँ। र त्यसमा पनि अहिले यो चाहिँ जुन चाहिँ छ पुरानो जुन ओपिडी हटाएछौँ तल्लो ग्राउन्ड फ्लोरमा, अब त्यहाँ चाहिँ हामीले ओपिडीलाई पुरानो ओपिडीलाई चाहिँ त्यहाँ सरिसकेको छ। अब त्यहाँ चाहिँ हामीले रिनोभेसनको काम सुरु भइसकेको छ नयाँ बनाउन। त्यहाँ चाहिँ हामीले अब 5वटा बेड फेरि बढाएर अब 10 बेडेड 10 बेडेडको चाहिँ डायलिसिस सेन्टर यहाँ निर्माण भइराखेको छ।
हामीले जनताको लागि जुन प्रकारले कसरी सुविधा दिन सकिन्छ स्वास्थ्य विभागमा हामी दिने भन्छ, तर धैर्य गर्नुपर्छ कि बिस्तारै बिस्तारै हामी काम गर्दै जाँदैछौँ र यो प्रकारकोहरू बनिँदै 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 आउँदैछ, एकै रातमा सबै हुँदैन। किनभने दार्जिलिङको जिल्ला अस्पताललाई सुव्यवस्थित बनाउनुपर्छ भन्ने सोच चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको पनि भएकोले उहाँकै निर्देशमा हामीले अस्पतालमा दिनरात लागि परेर जुन कामहरू गरिराखेका छौँ त्यो काम हजुर एमआरआईलाई पनि जनतालाई समस्या भएको छ, हामीले बुझिराखेका छौँ।
एमआरआई मेसिन ठिक हुन्छ होला।
तर एमआरआईलाई पनि हामी यो जिल्ला अस्पतालभित्रै ल्याउँदैछौँ, किनभने यहाँ पारी छ, पर छ, पुरानो जसलाई हामी भिक्टोरिया अस्पताल भन्थ्यौँ, अहिले त ओपिडी भइसकेको छ, त्यहाँ थियो। तर त्यहाँ हुँदाखेरि चाहिँ के भने यहाँको उपचाराधीन जो एडमिटेड पेसेन्टहरू जो हुनुहुन्छ उहाँहरूको लागि असुविधा छ। त उहाँहरूको लागि असुविधालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ के गरेको छौँ भने अब त्यसलाई पनि त्यो एमआरआईलाई पनि हामीले यहाँ सिफ्ट गर्नुको लागि त्यहाँको सायद टेक्निसियनहरू बोलाएको छौँ। उहाँ टेक्निसियनहरू आएर सब जग्गाहरू पनि हेरिसक्नु भएको छ बोलाएर पनि, र अब चाँडै त्यो एमआरआईलाई पनि यहाँ सिफ्ट गरेपछि चाहिँ हामीले यहाँ उपचाराधीन जो छ एडमिटेड पेसेन्टहरू छ उनीहरूको लागि पनि एमआरआई गर्ने सुविधा यहाँ होस् र सिटी स्क्यान पनि यहीँ छ अनि एमआरआई पनि यहीँ भएपछि चाहिँ दुईवटा एकै जग्गा भएपछि चाहिँ गर्छ। र त्यसको लागि हामीले अब पुरानो जुन चाहिँ भिक्टोरिया छ, अहिले जुन चाहिँ ओपिडी चलिराखेको छ नयाँ, त्यसको माथिल्लो तलालाई हामी तपाईँहरूलाई फेरि आज देखाइदिन्छौँ लगेर कि त्यहाँ चाहिँ हामीले अब पुरा टेस्ट गर्ने सेन्टर बनाउँदैछौँ। त्यो पनि धेरै मात्रामा 90% काम सिद्धिसकेको छ। अब 10% काम सिद्धिपछि हामी त्यो पनि जनतालाई चाँडै समर्पित गर्नेछौँ।
जेनरल ल्याब चाहिँ त्यहाँ सोच्नु हो तर।
जेनरल ल्याब चाहिँ त्यहाँ हुन्छ। अब जति पनि तपाईँको ब्लड टेस्टदेखिको लिएर तपाईँको जे पनि हुन्छ, जति टिबी पेसेन्टहरूको टेस्ट गर्नु पर्यो, कुनै गर्नु पर्यो भने अब यता अस्पताल आएर भने ती ओपिडीकै माथिल्लो तलामा सम्पूर्ण रूपले हुन्छ। हामी तपाईँहरू पनि अहिले गएर पनि तपाईँहरूले हेरेर त्यसको जनमानसको लागि देखाइदिन सक्नुहुन्छ। यो धेरै दिनदेखिको समस्या छ हाम्रो दार्जिलिङ पहाडभरि। जो पनि दार्जिलिङ जिल्ला अस्पतालमा जसको पनि जन्म भएको छ या त मृत्यु भएको छ, उहाँहरूको धेरै नामहरूमा स्पेलिङहरू मिस्टेक छ। त्यसले यो गुनासो पनि धेरै हामीले सुनिसकेका छौँ र जनताको सुझाव सल्लाहहरू हामीले जुन अपेक्षा गरेको थियो त्यो अनुसारै हामीलाई आइराखेको छ। र त्यो आउँदाखेरि चाहिँ केही दिन अगाडि मात्रै यो विषयमा हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूसँग हामीले एउटा सभा, औपचारिक सभामा पनि यो कुरा उठेको थियो र उहाँ उहाँकै निर्देशमा जति पनि छ हाम्रो जनमानसले अब दुःख पाउनु हुँदैन र जति विगतमा जुन जुन भुलहरू भएको छ, त्यो स्पेलिङ मिस्टेकहरू भएको छ, कसैको के मिलेको छैन, कसैको आमाको नाम ठिक मिलेको छैन, किनकि अस्पतालमा आउँदाखेरि मान्छे अत्तालिएर आएको हुन्छ, आउँदाखेरि बोलाउने नाम अस्पतालमा लेखिएको हुन्छ, रेकर्ड त्यहीँ बसेको छ, तर उता आधार कार्डमा अर्कै नाम भइराखेको छ। अहिले सबै कुरो लिङ्क छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा नै केही दिनभित्रमा हामी एउटा जनताको सुविधाको निम्ति, यो सच्याउनुको निम्ति उहाँहरूको जे जे भुल भएको छ, कतिले विकलाङ्ग प्रमाणपत्र पाउनुको लागि असुविधा भइराखेको छ, त्यसले गर्दाखेरि हामी उनीहरूको लागि चाहिँ दार्जिलिङ जिल्ला अस्पतालमा नै हामीले अब एउटा शिविर आयोजना गर्दैछौँ। र दार्जिलिङ जिल्ला अस्पतालमा जो पनि हामी तपाईँहरूकै माध्यमद्वारा, प्रेसको माध्यमद्वारा तपाईँहरूको जनमानसलाई हामी जानकारी दिनेछौँ। त्यो मिति अनि समय, स्थान त हामीले भनिहाल्यौँ, दार्जिलिङ जिल्ला अस्पतालमै हुन्छ र एउटा शिविर आयोजना हामी गर्दैछौँ। त्यो शिविर आयोजना गरेपछि जसको पनि जे गल्तीहरू भएको छ त्यसको लागि चाहिँ हामी एउटा शिविर आयोजना गर्दैछौँ। प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा नै केही दिनभित्रमा गर्छौँ र यसको मिति अनि समय चाहिँ हामी पछिबाटै जानकारी दिनेछौँ। र त्यस बेला चाहिँ त्यो शिविरमा चाहिँ सम्पूर्ण जति पनि दार्जिलिङ जिल्ला अस्पतालमा जसको पनि जन्म भएको छ, जसको पनि मृत्यु भएको छ र त्यो प्रमाण विकलाङ्ग प्रमाणपत्रहरू वितरण गरिएको छ, त्यहाँबाट जसलाई पनि समस्या भएको छ उनीहरू आएर निर्धक्क हामी सेम डे उहाँहरूको समस्यालाई समाधान गर्ने हामी एउटा शिविर आयोजना गर्दैछौँ चाँडै।